मृगौला रोगका औषधिका साथै खानाको व्यवस्थापन पनि उत्तिकै जरुरत छ। यो रोगमा पनि खानाको व्यवस्थापन गर्दा व्यक्तिगत अवस्था, उचाइ, तौल, लिंग, दैनिक काम, रोगको अवस्था, खाने बानी आदिलाई ध्यान दिनुपर्छ। मृगौला रोगमा खानाको व्यवस्थापन गर्नुको उद्देश्य मृगौलाको नियमित काम सुचारू राख्न, पोषण स्थितिमा सन्तुलन कायम राखी कुपोषणबाट बच्न तथा अन्य संक्रमणबाट बचाउन, शरीरका तन्तुहरू टुक्रिने प्रक्रियालाई नियन्त्रणमा राख्न, शरीरका लागि आवश्यक विभिन्न तत्त्वहरू सोडियम, पोटासियम, क्याल्सियम, फस्फरस आदिको सन्तुलन कायम राख्न र शरीरमा पानीको सन्तुलन राख्नु हो। खानामा ध्यान दिनुपर्ने कुराहरू। प्रोटिनयुक्त खानेकुराहरू माछा, मासु, अन्डा, दुध, दही, दाल, गेडागुडी आदिले मृगौलाको काम बढाउने हुनाले कार्यक्षमताका आधारमा सिफारिस गरे भन्दा बढी खानु हुँदैन। शरीरमा प्रोटिनको अधिकतम तथा राम्रो उपयोगका लागि सिफारिस गरिएको प्रोटिनमध्ये 50 देखि 60% उच्च कोटिको प्रोटिन भएका खानेकुरा माछा, मासु, अन्डा, दुध, दही आदि निर्धारित मात्रामा प्रत्येक खानामा पर्ने गरेर समावेश गर्नुपर्दछ। शक्ति दिने खानेकुराहरू विभिन्न प्रकारका अन्न, चिल्लो पदार्थ, गुलियो पदार्थ आदि कम भएमा कुपोषित हुने र शरीरका तन्तु टुक्रिने हुनाले यस्ता खानेकुराहरू आवश्यक मात्रामा समावेश गर्नुपर्छ। कम वा शून्य प्रोटिन भएको तर शक्तिवर्धक खानेकुरा चिनी, ग्लुकोज, मह, चिल्लो पदार्थ, साबुदाना पाउडर आदि शरीरको आवश्यकता तथा अवस्थाअनुसार दैनिक भोजनमा पर्याप्त मात्रामा समावेश गर्नुपर्दछ। रक्तचाप बढी हुने, शरीर सुन्निने आदि समस्या हुनेले नुन निर्धारित मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। पिसाब कम भएमा वा शरीरमा सुजन छ भने पिसाबको मात्राको आधारमा मात्र पानी पिउनुपर्छ। रगतमा पोटासियमको मात्रा बढी भएको अवस्थामा पोटासियम कम भएका खानेकुराहरू खानामा समावेश गर्नुपर्दछ। रगतमा फस्फरस बढी भएमा फस्फरस कम भएका खानेकुराहरू खानामा समावेश गर्नुपर्छ। एकै प्रकारका खानेकुराहरू खाँदा बिरामीलाई खानाप्रति अरुचि हुने हुनाले निम्न कुरामा ध्यान दिन जरुरी छ। निर्धारित चामल र पिठोको परिणामबाट भात र रोटी मात्र नभई फ्राई राइस, पुवा, खिर, पराठा, पुरी आदि बनाउन सकिन्छ। सादा दुधको सट्टा सोही बराबरको दही, लस्सी र अन्य दुधका परिकार तयार गर्न सकिन्छ। उसिनेको अन्डाको सट्टा अन्डा बुर्जी, एक करी, एक फ्राई राइस, एक सुप, अन्डा चिउरा आदि तयार पार्न सकिन्छ। दुध, मासु र अन्डाको सट्टा सिफारिस गरिएको मात्रामा माछा, दाल, गेडागुडी आदि लिन पनि सकिन्छ। साबुदाना, कस्टार्ड, कर्नफ्लोर आदि शून्य प्रोटिन भएका खानेकुराहरूका विभिन्न परिकार बनाएर खानाको स्वाद परिवर्तन गर्न सकिन्छ। खान नहुने सिफारिस गरिएका भन्दा बढी मात्रामा केही नखाने, बदाम, काजु, ओखर, अन्जिर, पेस्ता नखाने, कोकाकोला, फेन्टा जस्ता पेय पदार्थ नखाने, बढी मात्रामा मसला नखाने, हर्लिक्स, विभा, बोर्नभिटा, कम्प्लेन नखाने, बोक्रा तथा केलाउनु पर्ने सबै सागसब्जी केलाएर पखाल्ने, सानो सानो टुक्रा पारेर काट्ने, तरकारी मनतातो पानीमा 2 घण्टा भिजाउने र भिजाएको पानी पनि फाल्ने। सिफारिस गरिएका भन्दा बढी फलफुल पनि नखाने, आलु चिप्स, नुनिलो बिस्कुट, पापड, दालमोट, पुरानो अचार जस्ता बढी नुन भएका अन्य खानेकुराहरू, टिनमा बन्द गरिएका खानेकुराहरू, अजिनोमोटो, सोडा, बेकिङ पाउडर हालिएका खानेकुराहरू, सोयाबिन सस तथा तयारी सुपहरू, चिया, ग्रिन टी आदि नपिउने।